दर्शकवृन्द नमस्कार। यहाँहरूको माझमा फेरि आज नयाँ प्रस्तुतिका साथ उपस्थित भइसकेका छौँ। आजको प्रस्तुति एकदमै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर बुझ्ने प्रयास गर्नुहोला। दर्शकवृन्द, अन्तत भुन्टीले न्याय पाउने भएकी छिन्। सुकुमाया आएर भुन्टीलाई साथ दिएपछि अन्तत भूपेन्द्रको परिवारको हार निश्चित भएको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकवृन्द, सुकुमाया आइसकेपछि भुन्टी माथि भएको अन्याय अत्याचारको विरुद्धमा सुकुमायाले सम्पूर्ण प्रमाण जुटाएर यति बेला भुन्टीका पक्षमा लडेपछि सुकुमायाको साथ पाएर भुन्टीले न्याय पाएकी छन्। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकवृन्द, आज हामी चर्चित टेली सिरियल भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। भुन्टी सिरियल यहाँहरूले कहाँ कहाँदेखि हेर्नुहुन्छ, भुन्टी सिरियललाई कतिजनाले मन पराउनुहुन्छ, सबैजनाले भुन्टी सिरियलको रिभ्यू भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। र आजको भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आज हामीले भुन्टीले न्याय कसरी पाउँदैछन् त भन्ने बारेमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, अन्तत सुकुमाया सहर आएर भुन्टीलाई भेटिसकेपछि यति बेला भुन्टीको समस्या समाधान हुने भइसकेको छ र भुन्टीले न्याय पाउने निश्चित भएको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, भुन्टी सिरियलको आजको रिभ्यू भिडियो एकदमै महत्त्वपूर्ण छ। आज भुन्टी र सुकुमायाको विशेष चर्चा अनि परिचर्चा हुन गइरहेको छ। त्यसकारण पनि आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकवृन्द, अन्तत भुन्टीले निकै नै दुःख पाइरहेको अवस्थामा सुकुमाया एकाएक गाउँबाट सहर आइसकेपछि भुन्टीलाई भेट्दाखेरि भुन्टीका हरेक पाइलामा भइरहेको दुःख पीडालाई सुकुमायाले स्वयं आफूले देखिसकेपछि यसै विषयमा सुकुमायाले के कारणले भुन्टीका परिवारले भुन्टीलाई हेला गरेर तिरस्कार गरिरहेका छन्, के कारणले चाहिँ भुन्टीमाथि अन्याय अत्याचार भइरहेको छ भन्ने विषयमा सूक्ष्म रूपले बुझेर भुन्टीलाई न्याय दिलाउन अन्ततः सफल भएकी छन्। दर्शकवृन्द, यसै विषयमा रहेर आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। आज हामी दर्शकवृन्द, आज हामी चर्चित टेलिसिरियल भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। दर्शकवृन्द, यदि हामीहरूको यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। साथै हाम्रो प्रस्तुति के कस्तो लाग्छ कमेन्ट मार्फत जानकारी गराउन पनि नभुल्नुहोला। हाम्रो भिडियो मन परेको खण्डमा हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न नभुल्नुहोला। साथै भुन्टीलाई को कोले मन पराउनुहुन्छ र माया गर्नुहुन्छ सबैजनाले भुन्टी र सुकुमाया लेख्न पनि नभुल्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकवृन्द, यति बेला भने सुकुमायाले भुन्टीलाई निर्दोष साबित गर्दै भुन्टीलाई फसाउन खोज्ने ती अपराधीहरूलाई सुकुमायाले जेल समेत हालिसकेकी छिन्। दर्शकवृन्द, यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा के कस्तो लागिरहेको छ, यदि तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा हामीलाई कमेन्ट मार्फत सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा भए गरेका हरेक कमी कमजोरीलाई यहाँहरूले औँल्याइदिनु भयो भने हामीले यस विषयलाई सुधार गर्ने कोसिस गर्नेछौँ। त्यसकारण पनि आजको भिडियोलाई नछुटाइकन यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिन भने नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, यति बेला भने भूपेन्द्रले भुन्टीसँग पनि माफी मागिसकेका छन्। अब यो विषयमा पनि चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। के साँच्ची नै अब सुकुमाया र भुन्टीले भूपेन्द्रलाई माफ दिन्छन् त? यो विषयमा तपाईँहरूको धारणा के छ? दर्शकवृन्द, यदि भूपेन्द्रलाई माफ दिँदा ठिक हुन्छ कि कारबाही गर्दा ठिक हुन्छ, तपाईँहरूलाई के कस्तो लाग्छ यो बारेमा पनि आफ्नो आफ्नो धारणा लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, मलाई त लाग्छ भूपेन्द्रले भुन्टीमाथि धेरै नै अन्याय अत्याचार गरेका छन्। त्यसकारण पनि भुन्टीले भूपेन्द्रलाई तत्काल माफी दिन लायक छैनन्। यसै विषयमा रहेर पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ?
लाग्दैछ त? त्यो बारेमा पनि यहाँहरूको धारणा यहाँहरूले कमेन्ट मार्फत सार्वजनिक गर्न सक्नुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। दर्शकबिन, के साँच्ची नै भूपेन्द्रले गल्ती गरेको महसुस गरेका हुन् कि सुकुमायालाई देखेर डरले माफीको नाटक गरेका हुन्? तपाईहरूलाई के लाग्छ त? तपाईहरूका मनमा लागेका कुनै पनि जिज्ञासा छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अब भुन्टी सिरियलको नयाँ कथामा कस्तो देख्न सकिएला त? के अब नयाँ ट्विस्ट थपिँदै जाने हो त? साँच्ची नै सुकुमाया अब हिरोनी बन्दैछिन् त? यसै विषयमा पनि चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, हामीले प्रस्तुत गरेका हरेक भिडियो सामग्रीहरू यहाँहरूलाई के कस्तो लाग्छन् जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। हाम्रो भिडियोलाई यहाँहरूले नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि के कस्तो लाग्छन् आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, भुन्टी सिरियलको आगामी एपिसोडमा के के होला त यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। दर्शकबिन, गत एपिसोडमा के के भयो भन्ने कुरा त यहाँहरूले भुन्टी सिरियलको भिडियो मार्फत देखिसक्नु भएको छ। त्यसै कारण पनि आज हामी भुन्टी सिरियलमा गत एपिसोडमा के के भयो र आगामी एपिसोडमा के के हुँदैछन् भन्ने बारेमा समीक्षा अनि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यस कारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। त्यस कारण पनि यहाँहरूले आजको यो भिडियोलाई नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, भुन्टी सिरियलमा भुन्टीले धेरै नै दुःख पाएको देखेर को को दुखी हुनुहुन्छ त? अब भुन्टीले सुख पाउँदैछन् भन्ने सुन्दा को को खुसी हुनुहुन्छ? सबैजनाले म छु भनेर लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, बिचरा ती भुन्टीलाई जहिले पनि आफ्ना परिवारले यति धेरै पेलेका थिए, समस्या समस्यामा अल्झिरहेकी बिचरी भुन्टीलाई आफ्नै मितिनी सुकुमाया आएर उद्धार गरेकी छिन्। यसै विषयमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, भुन्टीले दुःख पाएको लामो समयपछि अचानक भुन्टीको मितिनी सुकुमाया सहरमा आएर भुन्टीका वास्तविक दुःख कहानीहरू के के हुन् भन्ने कुरा बुझिसकेर अन्तत भुन्टीलाई न्याय दिलाएर भुन्टीका मुखमा खुसी छरिदिएकी छिन्। दर्शकबिन, सुकुमायाले भुन्टीको मुखमा ल्याएको खुसी देखेर को को खुसी हुनुहुन्छ त? के साँच्ची नै अब सुकुमाया आएर भुन्टीलाई साथ दिएपछि भुन्टी खुसी भएकी छिन् त? खुसी भएकी छन् भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै कमेन्टमा सुकुमाया र भुन्टी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, बिचरी ती भुन्टीको अन्तत घरबारै टुट्न लागिसकेको थियो। भूपेन्द्रले पनि भुन्टीमाथि शङ्कै शङ्का गरेर शङ्कै शङ्काको घेरामा भुन्टीलाई राखेर चाहिँ भूपेन्द्रले भुन्टीमाथि धेरै नै अन्याय गर्दै गइरहेका थिए। तर अन्तत सुकुमाया सहर आएर भुन्टीका बारेमा सम्पूर्ण प्रमाण जुटाइसकेपछि यति बेला भूपेन्द्र र भूपेन्द्रका परिवारहरू तीन छक परेका छन्। दर्शकबिन, उनीहरूको होस नै उडेको छ। अब यसै विषयमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। अन्तत भुन्टीले सुख पाउने भएछन्। भुन्टी अन्तत सुकुमायाको साथ पाएर यति बेला अब खुसी हुँदैछन्। यसै विषयमा रहेर आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, भुन्टीलाई भूपेन्द्रले नाना थरी नचाहिने दोष लगाएर अत्याचार गरिरहेका थिए। त्यसकारण पनि भुन्टी अब भूपेन्द्रको साथमा नबस्ने, बरु एक्लै बसेर केही गर्ने सोच बनाउँदै गइरहेकी थिइन्। तर बिचरी भुन्टीलाई त्यति धेरै अन्याय अत्याचार भएको देखेर र सुकुमाया आएर सुकुमायाले सम्पूर्ण भुन्टीका जिन्दगीमा घटेका घटनाहरूको बारेमा थाहा पाइसकेपछि, बुझिसकेपछि भने यति बेला भुन्टीको बारेमा सम्पूर्ण जानकारी प्रमाणहरू जुटाएर भूपेन्द्र भुन्टीको नन्द भूमिका र देवर भीमलाई कानुनी कठघरामा उभ्याउन सफल भइसकेकी छिन्। दर्शकबिन, यो विषयमा तपाईहरुको धारणा के छ त? तपाईहरुका मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, आज हामीले चर्चित टेलिसिरियल भुन्टीको बारेमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भुन्टीले धेरै लामो समयदेखि दुःख पाइरहेको, अन्याय अत्याचार भोगिरहेको बारेमा आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसै कारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आज दर्शकबिन, अन्तत सुकुमाया र भुन्टी मिलिसकेपछि यति बेला अब भूपेन्द्रको परिवारको होस नै उडेको छ, उनीहरूको मुटु कापेको छ भने अब भुन्टीले न्याय पाइसकेपछि सुकुमाया र टोकले अनि भुन्टीका आमा बुबा पनि खुसी भइसकेका छन्। दर्शकबिन, आज यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले नछुटाइकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। त्यसकारण पनि आजको भुन्टी सिरियलको रिभ्यू भिडियो एकदमै महत्त्वपूर्ण भएको छ। आजको यो भिडियोलाई यहाँहरूले नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, अन्तत भुन्टी भूपेन्द्रसँग निराश भएर अब भूपेन्द्रसँग सँगै बस्न नसक्ने निर्णय लिन बाध्य हुने अवस्थामा पुगिसकेकी थिइन्। तर सुकुमाया आएर सम्पूर्ण प्रमाण जुटाएर भुन्टीलाई अन्तत न्याय दिलाएकी छिन्। यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ त? साँच्ची नै सुकुमाया नआएको भए भुन्टीको अवस्था के हुने थियो? तपाईहरूलाई के लाग्छ? यो विषयमा पनि तपाईहरूका मनमा लागेका कुनै पनि जिज्ञासा गुनासा भएदेखि हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, साँच्ची नै तपाईहरूले भुन्टी सिरियललाई माया गर्नुहुन्छ, भुन्टीलाई माया गर्नुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर कमेन्टमा भुन्टी लेख्न पनि नछुटाउनु होला भन्न चाहन्छु। आजको भुन्टी सिरियल एकदमै महत्त्वपूर्ण छ र आगामी भागमा एकदमै महत्त्वपूर्ण नयाँ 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 ट्विस्टहरू आउने छन् भन्ने बारेमा पनि आज चर्चा अनि परिचर्चा गर्न गइरहेछौँ। भिडियोलाई भने यहाँहरूले नछुटाइकन स्किप नगरिकन हेरेर साथ दिनुहोला, ताकि अब भुन्टीको न्यायको लागि को कोले साथ दिनुहुन्छ त? दर्शकबिन, सो बारेमा पनि तपाईहरूले आफ्नो आफ्नो धारणा लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, बिचारी भुन्टीले कुनै पनि गल्ती नगर्दा पनि भूपेन्द्रका घर परिवारले किन यति धेरै शोषण, अन्याय, अत्याचार र पीडा दिइरहेका थिए त? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। यो विषयमा भुन्टीलाई साथ दिने को को हुनुहुन्छ? सम्पूर्णले हाम्रो यो भिडियोलाई एउटा लाइक र सेयर भने अवश्य गरेर साथ दिनुहोला। दर्शकबिन, बिचरा भुन्टीले कुनै पनि दुःख नगर्दा, कुनै पनि अपराध नगर्दा पनि भूपेन्द्रका परिवारले भुन्टीलाई त्यति धेरै पीडा दिएका थिए कि त्यो घरमा बस्न समेत उनी नसक्ने अवस्थामा पुगिसकेकी थिइन्। अन्तत सुकुमायाको आगमनसँगै भुन्टीको मुखमा यति बेला हाँसो र खुसी छाएको छ। यो विषयमा भुन्टीले सुख पाउँदा को को खुसी हुनुहुन्छ, सबैजनाले म छु भनेर लेख्न पनि नछुटाउनु होला भनेर भन्न चाहन्छु। दर्शकबिन, सुकुमायाले साथ नदिएको भए अन्तत भुन्टीको जीवन कस्तो हुने थियो त? यो बारेमा पनि चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने यहाँहरूले नछुटाइकन स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत सुकुमाया आएर जेलमा भएको त्यो काजीको छोरालाई साथै लिएर आएर भूपेन्द्रको दुश्मन को को हो र भूपेन्द्रलाई सिद्ध्याउनको लागि को कोले को कसलाई परिचालन गरेको छन् भनेर भूपेन्द्रको पनि यति बेला सुकुमायाले आँखा खोली दिइसकेकी छिन्। दर्शकबिन, यो विषयमा तपाईहरूको धारणा के छ त? यदि तपाईहरूका मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासा विचारहरू छन् भने तलको कमेन्ट बक्समा सो बारेमा पनि सुकुमायाले यति बेला भूपेन्द्रको आँखा खोलिदिइसकेकी छिन्। दर्शकबिन, यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ त? यदि तपाईहरूका सल्लाह सुझाव जिज्ञासा छन् भने हामीलाई लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, सुकुमाया आएर भुन्टीको जीवनमा यति धेरै परिवर्तन गरिदिन् कि उनका आँखा रसाउँदा उनका आँखामा भएको आँसु पनि रित्तिसकेको थियो। दर्शकबिन, अब भने सुकुमाया आएर भुन्टीको जीवनमा फेरि खुसियाली छाएको छ। अब भुन्टी खुसी हुनेछन् र भुन्टीको जीवनमा खुसियाली छाउनेछ। यसै विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला अनि जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, आखिरमा सुकुमाया र भुन्टी बीच त्यस्तो सम्बन्ध किन गाढा भइरहेको थियो? के मितिनी मितिनीमा यति धेरै माया र यति गाढा सम्बन्ध कहिलेसम्म रहला त? यो विषयमा पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, पटक पटक आफूले कुनै पनि गल्ती गरेको छुइनँ, म निर्दोष छु, म कसैप्रति अन्याय अत्याचार गर्दिन भनेर भुन्टीले आफ्नै श्रीमान भूपेन्द्र लगायतका परिवारसँग पटक पटक बिन्ती गर्दा मलाई माफ दिनुहोस्, मैले केही गरेको छैन भन्दा पनि भूपेन्द्रका परिवारले भुन्टीमाथि यति धेरै अन्याय अत्याचार गरेर भुन्टीलाई रात दिन तडपाइरहेका थिए। त्यो अवस्थामा पनि निडर भएर अगाडि बढिरहेकी, साहस बटुलिरहेकी भुन्टीलाई अन्तत सुकुमाया आएर फेरि सम्पूर्ण प्रमाण जुटाएर भूपेन्द्रका परिवारका विरुद्धमा अब एक ढिक्का हुनुपर्छ भन्ने प्रण गर्नलाई बाध्य बनाएकी छिन्। दर्शकबिन, भुन्टीले कुनै पनि गल्ती नगरेको अवस्थामा पनि भूपेन्द्र लगायतका परिवारले त्यति धेरै अन्याय गर्दाखेरि अन्तत सुकुमायाले भुन्टीका पक्षमा प्रमाण जुटाएर उनीहरूलाई लज्जित बनाएकी छिन्। उनीहरू माफी माग्न पनि लायक भएका छैनन्। यसै सेरोफेरोमा रहेर पनि आज हामी चर्चा परिचर्चा गरिरहेका छौँ। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यहाँहरूको कुनै पनि टिक्का टिप्पणी छन् भने, यदि यहाँहरूलाई यो भिडियोमा भइरहेका गतिविधिबारे कुनै पनि सल्लाह सुझाव र जिज्ञासा दिन मन छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला। साथै हामीले प्रस्तुत गर्ने कुनै पनि भिडियो सामग्रीमा यहाँहरूले महत्त्वपूर्ण सल्लाह सुझावका साथै साथ सपोर्ट गर्न र अनि भुन्टी र सुकुमायाका पक्षमा साथ दिन पनि नहिचकिचाउनु होला भन्न चाहन्छु। दर्शकबिन, जब सुकुमायाले प्रमाण ल्याएर उनीहरूलाई लज्जित बनाइसकेपछि यति बेला भूमिका र बालकुमारी बाहेक अन्य परिवारका सदस्यले भने भुन्टीसँग माफी मागिसकेका छन्। दर्शकबिन, सर्वप्रथम त भूपेन्द्र र भीमले माफी मागिसकेका छन् भने अन्य सदस्यहरूले नै भुन्टीको गल्ती रहेनछ, हामीले भूमिकाको कुरा सुनेर गलत सोचेका रहेछौँ भनेर माफी मागिसकेका छन्। दर्शकबिन, तर बालकुमारी र भूमिकाले भने यो विषयमा माफी माग्न चाहेका छैनन्। उनीहरू सकेसम्म भुन्टीलाई दबाउने कोसिस गरिरहेका थिए, तर उनीहरू सफल हुन सकेनन्। यो विषयमा तपाईहरूको धारणा के छन् त? यदि तपाईहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आज हामीले चर्चित टेलिसिरियल भुन्टीको बारेमा रहेर हामीले रिभ्यू भिडियोको माध्यमबाट यहाँहरूलाई विभिन्न मनोरञ्जनका गतिविधि र सामाजिक घटनाक्रममा आधारित समाजमा भए गरेका हरेक घटनाक्रमलाई समेट्ने हाम्रो प्रयास जारी छ। दर्शकबिन, नेपाली समाजमा घट्ने हरेक घटनाक्रमलाई समेट्ने हाम्रो कोसिस हो। हामीले प्रस्तुत गरेको भिडियो सामग्रीबाट कसैको चित्त दुखाइ नहुनु पर्ने हो। यदि हामीले यहाँहरूको मनमा चोट पुर्याउने कुनै पनि काम त गरेका छैनौँ। यदि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीबाट यहाँहरूको कसैको मनमा चोट पुग्न गएमा त्यसप्रति हामी पनि क्षमा प्रार्थी रहनेछौँ। दर्शकबिन, आज हामीले चर्चित टेलिसिरियल भुन्टीको बारेमा रहेर रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्ने कोसिस गर्यौँ। यसै सेरोफेरोमा रहेर भूमिका र बालकुमारीले भुन्टीसँग माफी नमागेको विषयलाई पनि चर्चा अनि परिचर्चा गरिरहेका छौँ। दर्शकबिन, अब आगामी भागमा के के हुनेछन् त भन्ने बारेमा पनि आज हामीले चर्चा अनि परिचर्चा गर्ने नै छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिने प्रयास गर्नुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। दर्शकबिन, हामी तपाईँ यो विषयमा खुसी हुनुपर्छ, यो कुरामा खुसी हुनुपर्छ कि अन्तत भूपेन्द्र र भुन्टीको बिछोड हुने अवस्था आइसकेको थियो। भूपेन्द्रको अन्याय अत्याचारले भुन्टी सँगै बस्न नसक्ने स्थितिमा पुगिसकेका थिइन्। तर सुकुमाया आएर भएको यथार्थ घटनालाई बाहिर ल्याइसकेपछि भूपेन्द्रले अन्तत माफी माग्दै भुन्टीसँग माफी मागेर फेरि भूपेन्द्र र भुन्टीको मिलन भएको छ। यो विषयमा तपाईँ हामी सबैजना खुसी हुनुपर्ने अवस्था आइसकेको छ। यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ त? दर्शकबिन, भूपेन्द्रले गल्ती गरे पनि अन्तत भुन्टी र भूपेन्द्र मिलिसकेका छन्। यो विषयमा तपाईँहरूको धारणा के छन्? यदि तपाईँहरूको कुनै पनि सल्लाह सुझाव जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नु होला भन्न चाहन्छु। दर्शकबिन, भूपेन्द्र र भुन्टी त्यस्तो अवस्थामा पुगेर पनि फेरि मिलनको दायरामा आउँदाखेरि हामी यति बेला धेरै नै खुसी भइरहेका छौँ। हामीलाई धेरै नै खुसी लागिरहेको छ। यो विषयमा भूपेन्द्र र भुन्टी मिल्दाखेरि को को खुसी हुनुहुन्छ, सबैजनाले म खुसी छु भनेर लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आज हामीले भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत सुकुमाया, भुन्टी, भूपेन्द्रको परिवारको बारेमा चर्चा अनि परिचर्चा गरेका छौँ। दर्शकबिन, भूपेन्द्रका शत्रुहरूले भुन्टीलाई प्रहार गरेर भूपेन्द्रलाई सिद्ध्याउने जुन प्रयास गरेका थिए, सो बारेमा पनि आज हामीले चर्चा अनि परिचर्चा गर्यौँ। अन्तत भूपेन्द्रका शत्रुहरू को को रहन् भन्ने बारेमा पनि हामीले चर्चा अनि परिचर्चा गरेका छौँ। यो विषयमा तपाईँहरूको धारणा के छ? यदि तपाईँहरूको मनमा लागेका कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा र गुनासा छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हामी चर्चा परिचर्चा गर्ने क्रममा भुन्टीको सम्पूर्ण दुःख कथाहरू आखिरमा सुकुमायाले कसरी थाहा पाइन् त भन्ने प्रश्न पनि उब्जिएको छ। यसै विषयमा रहेर आज हामीले चर्चा अनि परिचर्चा गरेका छौँ। दर्शकबिन, तपाईँहरूलाई हामीले प्रस्तुत गरेको भिडियो सामग्री के कस्तो लागेको छ त, सो बारेमा आफ्ना मनका कुनै पनि जिज्ञासाहरू भएदेखि लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, अन्तत सुकुमाया आएर भुन्टीका हरेक समस्यालाई कसरी सहज रूपमा समाधान गर्न सफल भइन् त, यो विषयमा तपाईँहरूलाई पनि मनमा कुनै पनि जिज्ञासाहरू लागेका होलान्, सो बारेमा पनि आफ्ना धारणाहरू तपाईँहरूले राख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, अन्तत सुकुमाया आएपछि भुन्टीको परिवार फेरि पनि केही हदसम्म हच्किएको छन् र भुन्टीले थोरै भए पनि न्याय र राहतको महसुस गरेकी छिन्। यसै विषयमा रहेर आज हामीले चर्चा अनि परिचर्चा गर्यौं। दर्शकबिन, अन्तत भुन्टीको परिवारमा यस्तो भइरहेको छ भनेर भुन्टीका दाजु टोकलेले सुकुमायालाई फोनबाट सुकुमायालाई सम्पूर्ण कुरा बताएपछि सुकुमाया सहर आएको बेला सबै कुरा थाहा पाएर आएर आफ्नी मितिनी भुन्टीलाई सक्दो सहयोग गरेकी छिन्। यो विषयमा को को खुसी हुनुहुन्छ, सबैजनाले म छु भनेर लेख्न नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यहाँहरूको कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा र गुनासा भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर लेखेर च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। र साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक र कमेन्ट गर्दै भुन्टी र सुकुमाया टोकले लेख्न नभुल्नुहोला। अनि भुन्टी र भूपेन्द्र छुट्नु हुँदैन भन्ने जतिले भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद। शुभ समय।